नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। अध्यक्षद्वय 9 अर्ब घुस खाएको बाबुरामको अभिव्यक्तिको नेकपाले गर्यो खण्डन। 11 थान भरुवा बन्दुकसहित 11 जना पक्राउ। नवनियुक्त मन्त्रीहरूको शपथ आज हुँदै। ईश्वर पोखरेलको रक्षा मन्त्रालय खोसियो। विष्णु पौडेल बने अर्थमन्त्री र सर्लाहीमा काङ्ग्रेस कार्यकर्ता र प्रहरीबीच झडप, 47 जना घाइते। अब समाचार विस्तारमा। बुढी गण्डकी परियोजनामा नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले अर्बौं घुस लिएको भनी पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले दिएको अभिव्यक्तिको सत्तारूढ नेकपाले खण्डन गरेको छ। पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले विज्ञप्ति प्रकाशित गर्दै भट्टराईको आरोप झुटो, कपोलकल्पित, आधारहीन र दुराशयपूर्ण भएको बताएका छन्। भट्टराईले केही दिन अघि गोर्खामा आयोजित कार्यक्रममा बुढी गण्डकी परियोजनामा ओली, दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 9 अर्ब घुस लिएको प्रमाण आफूसँग भएको दावी गरेका थिए। प्रवक्ता श्रेष्ठले नेकपाका तर्फबाट उक्त आरोपको खण्डन गरेका हुन्। श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हामी त्यससँग सम्बन्धित तथाकथित कुनै प्रमाण भए सार्वजनिक रूपमा र राज्यको आधिकारिक निकायमा पेश गर्न चुनौती दिन्छौँ। श्रेष्ठले भट्टराईसँग त्यस्तो प्रमाण नभएको दावी गर्दै प्रमाणको हौवा भ्रमको खेती भएको दावी पनि गरेका छन्। बागलुङमा 11 थान बन्दुकसहित प्रहरीले 11 जनालाई पक्राउ गरेको छ। पश्चिम बागलुङको तमानखोला गाउँपालिका वडा नम्बर 2 बाट बन्दुकसहित 11 जना पक्राउ परेका हुन्। अभिभावकको मोबाइल फोन चलाएका एक बालकले अनायासै सामाजिक सञ्जालमा पोस्ट गरेको तस्बिर प्रहरीको आँखामा परेपछि इलाका प्रहरी कार्यालय बुर्तिबाङले राति खान तलासी गरेको थियो। प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारी नेतृत्वको टोलीले बन्दुकसहित नियन्त्रणमा लिइरहेकाहरूको बयानका आधारमा गाउँमा थप बन्दुकहरू पनि लुकाइएको आशंकामा खान तलासी गर्दै आएको छ। बिना इजाजत राखिएका बन्दुकसहित उनीहरूलाई पक्राउ गरी इलाका प्रहरी कार्यालय बुर्तिबाङ ल्याउने तयारी भइरहेको छ। यसैबीच इलाका प्रहरी कार्यालय बुर्तिबाङले ढोरपाटन नगरपालिका वडा नम्बर 2 खप्तरी बाङमा गोरु काट्दै गरेको अवस्थामा 10 जनालाई पक्राउ गरेको छ। नवनियुक्त मन्त्रीहरूको शपथ बिहिबार हुँदैछ। बुधबार नियुक्त भएका 3 जना मन्त्रीको शपथ ग्रहण बिहिबार हुने भएको हो। राष्ट्रपति कार्यालयका अनुसार बिहिबार बिहान शपथ ग्रहणका लागि तयारी गरिएको छ। संवैधानिक व्यवस्था अनुसार मन्त्रीहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले पद तथा गोपनीयताको शपथ ग्रहण गराउने छिन्। बुधबार साँझ नेकपा महासचिव समेत विष्णु पौडेल अर्थमन्त्री नियुक्त भएका छन्। त्यस्तै सहरी विकास मन्त्री नेकपा सांसद कृष्ण गोपाल श्रेष्ठ र लीलानाथ श्रेष्ठलाई महिला बालबालिका तथा सामाजिक विकास मन्त्रीमा नियुक्त गरिएको छ। महिला बालबालिका मन्त्री पार्वत गुरुङलाई सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको जिम्मेवारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गर्दै केही सदस्यको जिम्मेवारी हेरफेर गरेका छन्। उनले उपप्रधानमन्त्री ईश्वर पोखरेललाई रक्षा मन्त्रालयको जिम्मेवारीबाट हटाएर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको जिम्मेवारी दिएका छन्। रक्षा मन्त्रालय भने प्रधानमन्त्री ओलीले आफैसँग राखेका छन्। त्यस्तै विष्णु पौडेललाई अर्थ मन्त्रालय, कृष्ण गोपाल श्रेष्ठलाई सहरी विकास मन्त्रालय र लीलानाथ श्रेष्ठलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिएका छन्। यसअघिका महिला बालबालिका मन्त्री पार्वत गुरुङलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी दिएका छन्। राष्ट्रपति कार्यालयले विज्ञप्ति निकालेर प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रीहरूको नियुक्ति हेरफेर र कार्यविभाजन गरेको उल्लेख गरेको छ। यो सँगै मन्त्री परिषद 25 सदस्यीय बनेको छ। संविधानत मन्त्री परिषद 25 सदस्यीय भन्दा बढी संख्याको बनाउन पाइने छैन। अब मन्त्री थप गर्नु परेमा हाल रहेका मन्त्री परिषद सदस्यलाई हटाउनु पर्नेछ।
कार्यकर्ता हत्याको उजुरीसहित प्रदर्शनमा उत्रिएका काङ्ग्रेस कार्यकर्ता र प्रहरीबीच सर्लाहीको मङ्गलवामा बुधबार दिउँसो झडप भएको छ। झडपमा नेपाल प्रहरीका 2 प्रहरी नायब उपरीक्षक सहित 20 जना प्रहरी र सशस्त्र प्रहरीका 1 प्रहरी निरीक्षक सहित 10 जना घाइते भएका छन्। यस्तै प्रदर्शनकारीतर्फका 17 जना घाइते भएका छन्। प्रहरीले स्थिति नियन्त्रणमा लिन 20 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। काङ्ग्रेसले आफ्ना कार्यकर्ता रामनगर 7 सिसौटका महेन्द्र रामको हत्याको घटनामा प्रहरीको भूमिका निष्पक्ष रहेको आरोप लगाउँदै प्रदर्शन गरेको हो। हत्याको छानबिन र उजुरी लिन माग गर्दै परिवारसहित जिल्ला प्रहरी कार्यालय पुगेका काङ्ग्रेस नेता तथा कार्यकर्तामाथि प्रहरीले अन्धाधुन्द अश्रु ग्यास र लाठीचार्ज गरेको प्रदेश सभा सदस्य वीरेन्द्र सिंहले बताए। उनले घटनामा प्रहरीको भूमिका निष्पक्ष नरहेको आरोप लगाए। हत्या भएको घटनामा प्रहरीले जाहेरी लिन नमान्दा आज हामीले प्रदर्शन गर्दै परिवारका सदस्यसहित जाहेरी लिन आएका थियौँ, तर प्रहरीले हामीलाई नै लखेट्यो। हाम्रा धेरै कार्यकर्ता घाइते छन्, उनले भने। यो घटनामा प्रहरीको भूमिकामाथि नै शङ्का लागेको छ। 21 गते बेलुका घर अगाडि बसिरहेका बेला राममाथि केही समूहले आक्रमण गरेको परिवारले बताएका छन्। आक्रमणमा परेर सख्त घाइते भएका रामलाई तत्कालै जिल्ला अस्पतालमा पुर्याइएको थियो, तर त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारका लागि वीरगञ्ज रेफर गरिएको थियो। उपचारको क्रममा 22 गते अस्पतालमै रामको ज्यान गएको थियो। रामको शव पनि परिवारले बुझेका छैनन्। काङ्ग्रेसले मृतक रामलाई शहीद घोषणा र हत्यामा संलग्नलाई पक्राउ गरी कानुनी कारबाही गर्नुपर्ने माग राखेको छ। प्रहरी उपरीक्षक सन्तोष सिंह राठौरले भने, सिसौट घटनाको अनुसन्धान जारी रहेको र शङ्कास्पद 3 जनालाई पक्राउ गरिएको जनाए। उनले भिड नियन्त्रणका लागि केही राउन्ड अश्रु ग्यास प्रहार गरेको जानकारी दिए। सरकारले सर्वोच्च अदालतको आदेश विपरीत कोभिड-19 संक्रमितको उपचार र परीक्षण खर्च बेहोर्ने नबेहोर्ने रणनीति बनाएको छ। असोज 19 गते मन्त्री परिषदको निर्णय अनुसार भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भनेको छ, आर्थिक रूपले विपन्न, अशक्त, असहाय अवस्थामा रहेका नागरिक, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपन्क्तिमा खटिने स्वास्थ्यकर्मीहरू, सरसफाई कर्मचारी, सुरक्षाकर्मी लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीमा लक्षण देखिए परीक्षण निशुल्क गरिनेछ। तर उल्लेखित व्यक्तिहरूले कुनै बीमा कम्पनीबाट कोरोना बीमा गरेको भएपछि परीक्षण र उपचार खर्च निजको बीमा रकमबाट कट्टा गरिनेछ। अर्थात् माथि उल्लेखित मापदण्डमा नपर्नेहरूको निशुल्क PCR test र उपचार हुँदैन। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम भन्छन्, राज्यले सधैँ सबै संक्रमितको उपचार निशुल्क गर्न सक्दैन। देशको आर्थिक सामाजिक असरलाई मध्यनजर गर्दै क्याबिनेटले यस्तो निर्णय गरेको हो। यो निर्णय एकाएक भने भएको होइन। केही समय अघि प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा सबै संक्रमितको निशुल्क उपचार गर्न नसक्ने संकेत गरेका थिए। त्यसपछि स्वास्थ्य मन्त्रालयको आपतकालीन तथा विपद व्यवस्थापन महाशाखाले मन्त्रालयका महाशाखा प्रमुखहरूसँग सुझाव मागेको थियो, जुन बाहिर चुहिएपछि आलोचना भएको थियो। तर स्वास्थ्य मन्त्री भानुभक्त ढकालले यो आन्तरिक छलफलको विषय मात्र भएको स्पष्टीकरण दिएका थिए। पर्सामा कोरोना भाइरस पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छैन। स्वास्थ्य सतर्कता अपनाउन, सामाजिक दूरी कायम गर्न, मास्क लगाउन, भिडभाडमा नजान स्थानीय प्रशासनले आग्रह गरिरहेको छ। तर त्यसलाई नटेर्ने क्रम बढेको छ। बजारमा पनि बढी नै भिडभाड देखिन्छ। जनता समाजवादी पार्टीले पर्सा जिल्लाका विभिन्न स्थानमा पार्टी प्रवेश तथा दशैं तिहार र छठ पर्व शुभकामना आदान प्रदान कार्यक्रम गर्यो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादव, मुख्यमन्त्री लालबाबु राउत गद्दी समेत यी कार्यक्रमहरूमा सहभागी भए। कार्यक्रममा मास्क र सामाजिक दूरी कायम गरिएको दावी पनि गरे। सार्वजनिक भएका तस्बिरहरूले त्यसलाई गलत साबित गरिएको छ। सत्तारूढ दल नेकपाको पनि भेला गरेर पर्साको ग्रामीण क्षेत्रमा कमिटी गठन गरेको समाचार सार्वजनिक भइरहेको छ।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले आफूले सञ्चारकर्मीहरूका भावना बुझेकाले नै दशैं अघि नै मिडिया ऐन संशोधन गर्ने तयारीमा रहेको बताउनु भएको छ। वीरगञ्जमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै आफ्नो चाहना नहुँदै विभिन्न कारणले गर्दा मिडिया ऐन ल्याउन बाध्य भएको खुलासा गर्दै सबैको समन्वयमा मिडिया ऐन दशैं अघि नै संशोधन गर्ने प्रयास भइरहेको बताउनुभयो। उहाँले मिडिया ऐन ल्याउँदा पत्रकारका प्रतिनिधिसँग छलफल नगरेको होइन, केही कुरा नमिलेको जस्तो भएर मात्रै अड्किएको हुँदा जति सक्दो छिटो पारित गर्नुपर्ने बताउनुभयो। मुख्यमन्त्री राउतले परिमार्जित रूपमा ऐन ल्याउने क्रममा ढिलाइ भएको स्वीकार्दै पत्रकारको भावनालाई कुठाराघात गर्ने प्रदेश सरकारले मनसाय नभएको स्पष्ट पार्नुभयो। वीरगञ्ज रक्सौल नाका बन्द रहे पनि बारा पर्सा जिल्लामा भारतसँग सीमा जोडिएका ग्रामीण नाकाहरूबाट भारतीय सीमावर्ती बजारमा आवत जावत बढ्न थालेको छ। मुख्य सीमानाका बन्द रहे पनि सहायक बाटो र खेतबारीबाट मानिसको ओहोर दोहोर बाक्लिएको छ। स्थानीय स्तरमा बजारका दैनिक उपभोग्य सामान पाउने र चाडपर्व नजिकिँदै गएका कारण पनि सीमावर्ती क्षेत्रका बासिन्दा सीमापारी भारतीय बजारका निस्फिक्री जाने गरेका छन्। बारा पर्सा जिल्लाका सीमावर्ती क्षेत्रका अधिकांश स्थानीय तहमा ठूला खाले बजार नभएका कारण पनि किनमेल गर्न सीमापारी जान थालेपछि फेरि कोरोना संक्रमण बढ्ने त्रास देखिएको छ। बारा पर्साका सीमावर्ती गाउँका बासिन्दालाई नुन तेल किन्नदेखि औषधोपचार गर्न भारतीय बजार नै नजिक पर्दछ। मुख्य नाका बाहेक सबैतिर ओहोरदोहोर भइरहेको र नाका नखुल्दा वीरगञ्जका बासिन्दालाई मात्र सास्ती भएका वीरगञ्ज जेल रोडका सन्तोष सनालले बताउनुभयो। दशैं तिहार नजिकिँदै जाँदा वीरगञ्जमा महँगी बढेको र म्याद गुज्रेका सामान बिक्री भइरहेको सूचना पाएपछि स्थानीय प्रशासनले बजार अनुगमन तीव्र बनाएको छ। अनुगमनको क्रममा असोज 26 गते वीरगञ्जका दुईवटा पसललाई कानुन विपरीत काम गरेको पाइएपछि आवश्यक कारबाही गरिएको छ। अनुगमन टोलीले उपभोक्ता ऐन 2075 अनुसार एउटा पसललाई रु 50,000 र अर्कालाई 20,000 जरिवाना गरेको छ। वीरगञ्ज 5 स्थित पशुपति स्पाइसेस एन्ड फुड रिप्याकिङलाई मूल्य अङ्कित नगरी सामान बिक्री गरेकोले रु 50,000 जरिवाना तोकिएको छ भने वीरगञ्ज 4 बिर्ता स्थित जेनरल स्टोर्सले रसिद बिल नदेखाएकोले रु 20,000 जरिवाना गरिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय पर्साका सूचना अधिकारी दिलीप खङ्गले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय पर्साले कालिकामाई गाउँपालिका 4 गङ्गोल खोलामा मृत फेला परेकी महिलाको शनाखत गर्नुका साथै सो घटनामा संलग्न फरार अभियुक्तलाई पक्राउ गरेको जनाएको छ। असोज 21 गते गङ्गोल खोलामा विभत्स तरिकाबाट हत्या गरी फालिएकी महिला भारत उत्तर प्रदेश निवासी 40 वर्षीय मैरुन नेसा भएको उनकै 18 वर्षीय छोरी तरन्नु खातुनले शनाखत गरेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। मैरुन नेसाको हत्यापछि फरार रहेका 30 वर्षीय सैफुल खान पठानलाई प्रहरीले अनुसन्धानको क्रममा कालिकामाई गाउँपालिका 2 को मस्जिदबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। भारतबाट भन्सार छलेर सामान ल्याउने तस्करको समूह र प्रहरीबीच सप्तरीमा झडप भएको छ। झडपलाई नियन्त्रणमा लिन प्रहरीले 4 राउन्ड हवाई फायर गरेको छ। राजविराज नगरपालिका वडा नम्बर 13 मुसहरनियामा मङ्गलबार राति 10 बजेतिर प्रहरी र तस्कर समूहबीच झडप भएको हो। भारतबाट तस्करहरूले सामान ल्याउन लाँदा प्रहरीले घेरा हालेको थियो। त्यस क्रममा तस्करहरूले स्थानीयलाई बोलाएका थिए। घरेलु हतियार सहित आएकाहरू प्रहरीमाथि जाइलागेको सप्तरीका प्रहरी प्रमुख राजेन्द्र धमलाले जानकारी दिए। उनका अनुसार घरेलु हतियार प्रहारबाट प्रहरी हवलदार कमलदेव यादव र प्रहरी जवान दिपेन्द्र शाह घाइते भएका छन्। दुवैको टाउकोमा चोट लागेको छ। जवानको टाउकोमा 7वटा टाका लगाउनु परेको एसपी धमलाले बताए। 70 जना स्थानीयले मिलेर प्रहरीमाथि आक्रमण गर्न खोज्दा 4 राउन्ड हवाई फायर गरेर स्थिति नियन्त्रणमा लिएको एसपी धमलाले बताए। विश्व कोरोना भाइरसका कारण अस्तव्यस्त छ। कोभिड संक्रमणको दर पनि बढ्दै गएको छ। विश्वभरका वैज्ञानिकहरू यसको औषधि र भ्याक्सिनको खोजीमा छन्।
तर अहिलेसम्म कुनै तात्विक परिणाम आउन सकेको छैन। त्यसैले कोरोना संक्रमणसँग बच्नको लागि रोग प्रतिरोधात्मक क्षमताको विकास हुनु नै अहिलेको उपयुक्त उपाय मानिएको छ। मानिसहरूले रोग प्रतिरोधात्मक क्षमता बढाउने घरायसी जडीबुटीप्रति चासो बढाउँदै गएको देखिन्छ। त्यसमध्येको एक हो पछिल्लो समय नेपालमा प्रचलनमा रहेको गुर्जो। नेपालमा अहिले गुर्जोको प्रयोग बढेको छ। हरेक पसलमा गुर्जो बिक्री गर्न राखिएको पनि देखिन्छ। विज्ञ डाक्टर कृषिराम कोइराला पनि रोग प्रतिरोधात्मक क्षमता विकासका लागि गुर्जो प्रयोग गर्नु उपयुक्त हुने बताउँछन्। गुर्जो दैनिक कालदेखि नै उल्लेखित जडीबुटी भएको र पछिल्लो समय वैज्ञानिक रूपमा अध्ययन गरिएका तथ्यहरूले पनि प्रमाणित गरिसकेको उनले बताए। रगतमा हुने हेल्पर रिटियल्सहरूको क्षमता बढाउने र शरीरमा हुने एन्टिजिन प्रोसेसलाई राम्रोसँग व्यवस्थित गर्ने गुण गुर्जोमा हुने उनले बताए। कोभिड संक्रमणको जोखिमका कारण बन्द रहेका सबै देवी देवताका शक्तिपीठहरू कार्तिक 1 गतेदेखि खुल्ने भएका छन्। काठमाडौँ उपत्यकामा रहेका गुहेश्वरी, भद्रकाली, दक्षिणकाली, शोभा भगवती, बङ्गलामुखी, मैतीदेवी, भाटभटेनी, आकाशदेवी लगायतका शक्तिपीठहरू कार्तिक 1 गतेदेखि खुल्ने भएका छन्। दशैंको बेला विशेष पूजाआजा हुने भएकाले पनि शक्तिपीठहरू खोल्न पर्ने बाध्यता रहेको मन्दिर व्यवस्थापकहरू बताउँछन्। मैतीदेवी मन्दिर क्षेत्र प्रबन्ध समितिका सचिव राजाराम कपालीले दशैंको बेला विशेष पूजाआजा हुने भएकाले मन्दिर खुला गर्नुपर्ने बाध्यता भएको बताए। विभिन्न गुठियारहरूको विशेष पूजा हुने र जात्रा समेत निकाल्नुपर्ने प्रचलन रहेकाले पनि पूजाका लागि खुला गरिनुपर्ने उनले बताए। तर सरकारबाट अहिलेसम्म कुनै निर्णय आउन सकेको उनले बताए। तर पनि स्थानीय भक्तजनहरूको आग्रहमा कार्तिक 1 गतेदेखि धेरै भिड नहुने गरी भक्तालुका लागि खुला गरिने बताए। नेपालमा पछिल्लो 24 घण्टामा थप 2638 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,17,996 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार 2174 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 80,954 पुगेको छ। पछिल्लो 24 घण्टामा 13,947 जनाको PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 36,367 रहेको छ भने 4,666 जना क्वारेन्टाइनमा छन्। पछिल्लो 24 घण्टामा थप 12 जनाको कोरोनाबाट मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 575 पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर। भारतको आन्ध्र प्रदेश र तेलङ्गानामा भीषण वर्षा भएको छ। वर्षासँगैको बाढीका कारण सडकहरूले नदीको रूप लिएका छन्। आन्ध्र प्रदेशमा वर्षाका कारण कम्तीमा 7 जनाको ज्यान गएको छ। मृतकका परिवारलाई पूर्ण सहायता गरिने सरकारले जनाएको छ। चक्रवातका कारण भएको भीषण वर्षापछि पहिरो गएको छ। तेलङ्गानाको राजधानी हैदराबादमा मङ्गलबार दिउँसोदेखि भीषण वर्षा भइरहेको छ, जसका कारण जनजीवन नराम्रोसँग प्रभावित भएको छ। तेलङ्गानाको मेडचल मलकजगिरी जिल्लाको घाटकेसर क्षेत्र नराम्रोसँग प्रभावित भएको छ। मङ्गलबार बिहानदेखि सुरु भएको वर्षा बुधबार बिहान 5 बजेसम्म जारी थियो। हैदराबादमा पछिल्लो 20 वर्षमा सबैभन्दा भीषण वर्षा भएको छ। समाचारमा अब पालो भएको छ खेल खबरको। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा दिल्ली क्यापिटल्सले राजस्थान रोयल्सलाई 13 रनले हराएको छ। दिल्लीले निर्धारित 20 ओभरमा राजस्थान सामु 162 रनको लक्ष्य पेश गरेको थियो। जवाफी ब्याटिङमा राजस्थानले 8 विकेटको क्षतिमा 147 रन मात्र बनाउन सक्यो। ओपनरद्वय जोस बटलर र बेन स्टोक्सले पहिलो विकेटका लागि 37 रनको साझेदारी गरे। जोस बटलरले 22 रन बनाए, उनलाई नोर्कियाले बोल्ड गरे। त्यसपछि आएका कप्तान स्टिभ स्मिथले खराब खेल खेले। उनी 1 रनमा क्याच आउट भए। त्यसपछि आएका सन्जु स्यामसन र बेन स्टोक्स मिलेर 10.3 ओभरमा स्कोर 6 रनसम्म पुर्याए।
त्यहीँनिर बेन स्टोक्स तुषार पाण्डेको बलमा ललित यादवबाट क्याच आउट भए। राजस्थानको चौथो विकेट पनि लगत्तै खस्यो। सन्जु स्यामसन 18 बलमा 25 रन बनाएर आउट भए। उनलाई अक्षय पटेलले बोल्ड गरे। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। अध्यक्षद्वयले 9 अर्ब घुस खाएको बाबुरामको अभिव्यक्तिको नेकपाले गर्यो खण्डन। 11 थान भरुवा बन्दुकसहित 11 जना पक्राउ। नवनियुक्त मन्त्रीहरूको शपथ आज हुँदै। ईश्वर पोखरेलको रक्षा मन्त्रालय खोसियो। विष्णु पौडेल बने अर्थमन्त्री। सर्लाहीमा काङ्ग्रेस कार्यकर्ता र प्रहरीबीच झडप, 47 जना घाइते। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म नबिना तामाङ पनि बिदा चाहन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।